नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कमिटिले 11 महिनापछि नेतृत्व पाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 70औं वार्षिकोत्सवको दिन पारेर एकता प्रक्रियालाई अन्तिम रूप दिँदै जिल्ला कमिटिका अध्यक्ष र सचिव चयन गरिएको हो। तल्ला तहको एकताका लागि आयोजना गरिएको विशेष कार्यक्रममा अध्यक्ष केपी ओलीले सार्वभौम र स्वाधीनताको रक्षाका लागि पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताएका छन्। अध्यक्ष ओलीले लोकतन्त्रको सुदृढीकरण, समृद्धि र विकासको नेतृत्व नेकपाले लिएको बताए।
लामो समयदेखिको नेपाली जनताको आकांक्षा स्थिरता र स्थायित्व, बहुमतको सरकार, स्पष्ट दृष्टिकोणसहित देश कता जाने त्यसको खाका त्यो चाहिएको, त्यो कुरा यस पार्टीले दिएको छ।
कार्यक्रममा अर्का अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्टहरूको बलिदानीपूर्ण सङ्घर्षलाई सार्थकता दिएर पार्टी एकताले नयाँ अध्यायको सुरुवात गरेको बताएका छन्। अध्यक्ष दाहालले एक हुनबाट रोक्ने असंख्य प्रयासका बावजुद पार्टी फलामे ढोका पार गरेर स्थायित्वको दिशामा अगाडि बढेको बताए।
हामीले पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिने कुराको एउटा फलामे ढोका बाँकी थियो, त्यो ढोका हामीले फोरिदिएका छौँ र एकता प्रक्रिया अगाडि बढिसकेको छ। र यो फलामे ढोका जस्तै थियो जिल्ला कमिटीको नेतृत्व चयन गर्ने कुरा, किनकि गाँठो हाम्रो त्यहीँ परेको थियो। हामीले गाँठो हाम्रो त्यहीँनिर परिराखेको थियो। अरू कुरा अब मुख्य गाँठो फुकिसकेपछि अरू सजिलै फुक्ने वातावरण आज तयार भएको छ।
पार्टी एकताका बेला 3 महिनाभित्र टुङ्ग्याइने भनिएको एकता प्रक्रिया शीर्ष नेताहरूबीच भागबण्डा नमिल्दा लम्बिएको थियो। 5वटा कार्यदल भङ्ग गरेर जिल्ला नेतृत्वको अन्तिम सूची अध्यक्षद्वयले आफूमा सीमित राखेको भन्दै सचिवालय सदस्य असन्तुष्ट बनेका थिए। तल्ला तहसम्मको एकता घोषणा सभामा सहभागी भएका वरिष्ठ नेता माधव कुमार नेपाल जिल्ला नेतृत्वको सूची पाए लगत्तै कार्यक्रम स्थलबाट बाहिरिएका थिए। क्यामेरामा सुरेश रजकका साथमा विष्णु बसौला, काठमाडौँ।